होटल तथा लज व्यवसायी समिति इटहरीको 28औं वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रम सम्पन्न भएको छ। कोशी प्रदेशकै एक महत्वपूर्ण पर्यटकीय क्षेत्र तालतलैयामा वनभोज सहित आयोजना गरिएको वार्षिक साधारण सभामा बोल्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहेका पर्यटन वर्ष 2082 का सहसंयोजक कृष्ण शाहले कोशी सरकारले घोषणा गरेको पर्यटन वर्षको पूर्व सन्ध्यामा पर्यटक आउँदा कस्ता सेवा चाहना राखेर आएको हुन्छन्। सहसंयोजक शाहले पर्यटन वर्षमा आउने पर्यटकले आफूसँग स्रोत, सभ्यता, सम्बन्ध बोकेर आउने हुँदा धेरै किसिमको लाभ लिन सकिने समेत बताएका छन्। कार्यक्रममा समितिका अध्यक्ष उमानाथ दाहालले प्रतिवेदन प्रस्तुत गर्दै वर्षभरि गरिएका फुड एन्ड बेभरेज, सांगीतिक कार्यक्रम, रक्तदान, विभिन्न संस्थालाई सहयोग गरेको र दही चिउरा महोत्सव, व्यवसायीहरूको समस्या समाधानका लागि सहयोग गर्दै आएको जानकारी गराएका थिए। त्यस्तै होटल व्यवसायीहरूले इटहरी क्षेत्रमा पर्यटन प्रवर्धनका लागि महत्वपूर्ण भूमिका खेल्दै आएको र पर्यटकहरूलाई आकर्षित गर्न विभिन्न खाले कार्यक्रम गर्दै आएको पनि समितिका अध्यक्ष दाहालले बताएका छन्। प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष सफल बनाउन पर्यटन व्यवसायसँग जोडिएका निजी क्षेत्रका व्यवसायीहरू पनि जुट्नुपर्नेमा कार्यक्रमका वक्ताहरूले बताएका थिए। रूपेश दाहाल संयोजनमा भएको कार्यक्रममा पर्यटन वर्ष 2082 कोशी प्रदेशका सहसंयोजक भविष कुमार श्रेष्ठ, जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेजबहादुर पुरी, स्थानीय भवन निर्माण व्यवसायी संघका अध्यक्ष पुष्पनारायण चौधरी, होटल व्यवसायी महासंघ कोशी प्रदेश अध्यक्ष राजन दंगाल, संस्थापक अध्यक्ष मणिन्द्र बहादुर कटुवाल, होटल व्यवसायी महासंघका उपाध्यक्ष देवी गौतम, तालतलैया विकास तथा संरक्षण समितिका अध्यक्ष लक्ष्मी प्रसाद खनाल, होटल व्यवसायीहरू लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।